क्या है ये? कहाँ पकड़ा इसको? कहाँ पकड़ दिया इसको? कहाँ पकड़ा? छोड़ दो इसको, छोड़ दो।
बाद में छोड़ देगा।
हाँ?
बाद में छोड़ देगा।
पाप लगेगा इसको, इसको छोड़ दो, छोड़ दो। Good, good. अब उड़ जाएगा ये। उड़ जा, उड़ जा, उड़ जा, उड़ जा। नहीं उड़ेगा। एक घर में कहाँ गया?
पूरा।
गुड। गाइस, अहिले म चाहिँ नर्थ इस्टमा पनि मिजोराम स्टेटको धेरै भित्र, कमसेकम 15-20 किलोमिटर भित्र जङ्गलको बिचमा आएको छु है। अनि यहाँ चाहिँ एउटा कस्तो नेपालीको घर चाहिँ यहाँ रहेछ एउटा, यति भित्र है। अब यस्तो ठाउँमा पनि नेपालीहरू कसरी आयो होला, कहाँबाट आयो होला, यहाँ बस्दो रहेछन्। लिम्बूहरू रहेछ है। एउटा घर चाहिँ यहाँ रहेछ। म तपाईँहरूलाई घर देखाउँछु है, म घर देखाउँछु। यहाँ चाहिँ म अहिले बोले पनि एउटा दिदी हुनुहुन्थ्यो, अनि के अरे छोराहरू पनि रहेछ। यहाँ चाहिँ यो घर चाहिँ हाम्रो नेपाली लिम्बू दाईको घर रहेछ। यस्तो ठाउँमा कहाँदेखि कति इतिहास होला। अब हाम्रो नेपाली दाजुभाइहरू यति टाढो टाढो ठाउँमा, यस्तो यस्तो ठाउँमा, यस्तो जङ्गलको बिचबिचको गाउँमा है बस्नु चाहिँ अब केही न केही इतिहास होला। अब सोध्ने टाइम त त्यति धेरै छैन है, तर मलाई कस्तो खुसी लाग्यो यस्तो ठाउँमा आउँदाखेरि। यहाँ जङ्गलको बिचमा चाहिँ के अरे नेपालीको आफ्नो मान्छेहरू हुँदो रहेछ यति टाढो टाढो। यस्तो छ यहाँको लोकेसन, जङ्गल। हामी चाहिँ यता घुम्न आएको थियौँ। यति धेरै गाईबस्तुहरू पनि पाल्नु हुँदो रहेछ। यति धेरै गाईहरू हेर्नुहोस् है, 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18वटा गाईहरू रहेछ। अनि यहाँ पोखरी पनि रहेछ, यहाँ हाँसहरू पनि पाल्नु रहेछ। अनि यति धेरै खेतहरू पनि रहेछ, खेती पनि रहेछ है। यति शान्ति, चारोतर्फ जङ्गल है, जङ्गलको बिचैमा चाहिँ बस्नु हुँदो रहेछ। अचम्मै यस्तो ठाउँमा मोबाइल फोन पनि लाग्दैन, नेटवर्क पनि छैन। अनि कस्तो के अरे नेपाली पनि बोल्नु आउँदो रहेछ, तर बेस हाँस उठ्ने खालको नेपाली बोल्नु हुँदो रहेछ। कस्तो क्या अब हाँस उठ्ने खालको बोल्नु हुँदो रहेछ नेपाली है। अब अघि मैले बोलेँ, एकछिन बोलेको थिएँ, मैले केही कुरा सोधिनँ, तर कस्तो माया लाग्यो यस्तो ठाउँमा, यस्तो ठाउँमा कसरी आइपुग्नु भयो होला। Okay guys.